अहिले सुशीला कार्कीको सरकार छ, यसले त सिस्टम सुधारमा ध्यान दिनु पर्थ्यो, यो त यथास्थितिमै घुमाइरहेछ। त्यतातिर हाम्रो तपाईँ ध्यान पुगेन भने फेरि हामी गुमराहमा पर्ने सम्भावना रहन्छ। यो सरकारले त हत्यारालाई कारवाही गर्नुपर्ने हो नि, जसले गोली ताकी ताकी ठाने ती हत्याराहरू समात्नु पर्ने हो, तर कसलाई समातिरहेछ? आन्दोलनका अग्रभागमा लड्ने मान्छेहरू फटाफट समातिरहेछ र आन्दोलनलाई बदनाम गर्ने गरी पुरानो आपराधिक चरित्र देखाएर दुनियाँलाई यो अपराधीहरूले गरेको हो, कुनै जनताको आन्दोलन होइन, कुनै जेनजेको आन्दोलन होइन भनेर बदनाम गर्ने। अनि यो सरकारको नियत कतातिर छ भन्ने प्रश्न आउँछ। यो सरकारले हत्यारालाई, भ्रष्टाचारीलाई कारवाही गर्छ कि आन्दोलनकारीलाई कारवाही गर्छ? त अहिले त आन्दोलनकारीलाई कारवाही गरिरहेछ। एकजना पनि हत्यामा संलग्न मान्छे समातेको छैन, एकजना भ्रष्टाचारी समातेको हामी हेरेनौँ। उनीहरूलाई त कार्पेट ओछ्याएर स्वागत गरिरहेको हामी हेर्छौँ। भनेपछि यो सरकारले विकासतिर छ कि विनाशतिर छ? यो सरकारले खुद्रै आयोजनाको नाउँमा विकासको बजेट काटिदियो, तपाईँ हामी हेरिरहेछौँ। भएको ठेक्का रद्द गरिदियो, नयाँ ठेक्का कहीँ पनि छैन। भने यो सरकार विकासको लागि हो कि विनाशको लागि भन्ने प्रश्न खडा हो। यो सरकार कूटनीतिक सम्बन्धलाई राम्रो बनाउनलाई, कूटनीतिक सम्बन्धलाई सुधार गर्नलाई हो कि कूटनीतिक सम्बन्धलाई अस्तव्यस्त बनाउनलाई हो भने तपाईँ सुनिराख्नु भएको छ राजदूत फिर्ता भयो, राजदूतहरू फिर्ता भयो, के कारणले फिर्ता भयो थाहा छैन। कुनै राजदूत छोडेको छ, कुनै राजदूत ल्याएको छ, ल्याउने मात्र हो, नपठाउने, पठाउने होइन, ल्याउने मात्र काम गर्यो। त्यसले कूटनीतिक सम्बन्धलाई सुधार भन्दा पनि यसले बिगार्नेतिर मात्र देखियो। यो सरकारले सबभन्दा बढी चुनाव गराउँछ गराउँदैन। चुनावको लागि त भयरहित वातावरण चाहिन्छ, जनता निश्चिन्त हुनुपर्छ, चुनावको लागि ढुक्क हुनुपर्छ भन्ने सुरक्षा निकायको मनोबल खस्केको छ। हात हतियार लुटेका छन्। पुलिसले अहिलेसम्म कति डाटा, कति हतियार लुट्यो, कति सम्पत्ति नष्ट भयो सार्वजनिक गरेकै छैन गृहमन्त्रीले। हामी त पटक पटक भनिरहेको छौँ, ती कम्तीमा आफ्नो तथ्य बाहिर राख, त्यसरी देखाएको छैन। त्यसको मनोबल उठाउने कुनै प्लान देखिन्न, जनतालाई ढुक्क गर्ने कुनै कार्ययोजना देखिन्न र मुख्यतः चुनावमा भाग लिने पार्टीहरू बिचमा विश्वासको वातावरण छैन भने चुनावको जो कार्य आदेशका साथ बनेको सरकारले चुनावै इमान्दार देखिँदा छैन भन्ने प्रश्न आउँछ। सबभन्दा बढी इम्पोर्टेन्ट त यो सरकारले गरिबलाई, जो तल्लो तहका कर्मचारीलाई न्याय दिनु पर्थ्यो, त्यसलाई दरबन्दीमा ल्याउनुको सट्टा जागिरबाट हटाउने जो तिलकजीले भनेको सुन्नुभयो, झन्झन गरिबहरूलाई, तल्लो तबकाहरूलाई न्याय दिन्छु, थाइमा ल्याउँछु भन्ने होइन, त्यसलाई बाहिर लैजानेतिर बढी देखा पर्यो। भनेपछि यो सरकार लिने भन्दा पनि, गर्ने भन्दा पनि घुमाएर यथास्थितिमा राख्ने जो काम भइरहेछ त्यतातिर हाम्रो आपत्ति छ। हामीले के डर छ भने जेनजे आन्दोलन जो भयो भोलि कलङ्कित नहोस् भन्ने डर छ। जसले यो देशमा लड्यो भ्रष्टाचारको विरुद्ध, हत्या आतङ्कको विरुद्ध, तिनीहरू अपमानित नहोस् भन्ने हामीले डर छ। यी सरकारको रवैयाले ती आन्दोलनकारीहरू कलङ्कित हुन बेर छैन। यो जेनजे पुस्ता जो छ सम्मानित हुने कि कलङ्कित हुने? यदि राम्रो प्रगति भयो, देश सुधारमा गयो, तिनी सम्मानित हुन्छन्, देउता जस्तो हुन्छ। यदि तिनी देशमा केही पनि उपलब्धि भएन भने सबैले सराप्ने छ। मानौ अहिले जति तोडफोड भएको छ, खर्बौँको नष्ट भएको छ, फेरि चुनावमा खर्बौँ रुपियाँ नष्ट हुन्छ र फेरि उस्तै संसद उस्तै सरकार आयो भने अनि औचित्य पुष्टि गर्न मिल्छ? यो सरकारको नै औचित्य पुष्टि भएन, यो आन्दोलनको पनि औचित्य पुष्टि हुन सक्दैन। त हाम्रो पार्टीलाई चिन्ता के छ, हामीलाई के चिन्ता लागेको छ भने आन्दोलनको हामीले पुष्टि गर्न सक्नुपर्छ, आन्दोलनको औचित्य पुष्टि गर्न सक्नुपर्छ, सरकारले पनि आफ्नो प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ, त्यसमा हामी लाग्न जरुरी छ। र यो बैठकले, यो तपाईँहरूको बैठकले दुईटा कुरामा अलिकति महत्त्व दिन जरुरी छ। किन जेनजी आन्दोलनलाई हामी सकारात्मक रूपमा लिएका छौँ, जेनजी आन्दोलनलाई सम्बोधन गरोस् भन्ने हामी पक्षमा छौँ, भ्रष्टाचारी र हत्याराहरूलाई दण्डित गरोस् भन्ने पक्षमा छौँ। यो सरकार सफल भएर परिवर्तनको मुद्दाहरूमा अगाडि बढोस् भन्ने हामी पक्षमा छौँ।